नमस्कार, स्वागत छ तपाई सम्पूर्ण युट्युब दर्शक महानुभावहरू। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ मलाई युट्युब च्यानल खेल खिलाडी र खेल खिलाडीको साथमा उपस्थित भएको छु म सरोज, फेरि पनि तपाईहरूलाई जानकारी दिनको लागि नेपाल प्रिमियर लिग सिजन 2 को म्याच नम्बर 23 र म्याच नम्बर 24 को बारेमा जानकारी दिनको लागि। आज म्याच नम्बर 23 र म्याच नम्बर 24 एकदमै रोमाञ्चक म्याच भएको थियो। काठमाडौं गोर्खाज भर्सेस पोखरा एभेन्जर्स पहिलो म्याच भएको थियो भने आजको दोस्रो म्याच भने सुदूरपश्चिम रोयल्स भर्सेस चितवन राइनोज बीच भएको थियो। म्याच नम्बर 23 काठमाडौं गोर्खाज भर्सेस पोखरा एभेन्जर्सको म्याचमा काठमाडौं गोर्खाजले पहिले ब्याटिङ गर्न आएको थियो र काठमाडौं गोर्खाजले 20 ओभर पुरै खेल्दै 8 विकेट्सको क्षतिमा 165 रन जोड्न सफल भएको थियो, जसमा सर्वाधिक रन भीम सार्कीले 5 चौका र 4 छक्काको मद्दतले 23 बलमा 55 रन जोडेको थियो भने बेन चार्ल्स वर्थले भने 5 चौका र 2 छक्का हान्दै 55 बलमा 64 रन जोड्न सफल भएको थियो काठमाडौं गोर्खाजको खातामा। बलरहरूमा विपिन कार्की र किरण थङ्गुनाले एक एक विकेट लिन सफल भएको थियो भने कुशल भुर्तेलले 2 विकेट्स र धनञ्जय लक्सानले भने सर्वाधिक 4 विकेट्स निकाल्न सफल भएको थियो काठमाडौं गोर्खाजको र टार्गेट दिएको थियो 166 रनको पोखरा एभेन्जर्सको लागि। र पोखरा एभेन्जर्स भने 166 रनको टार्गेट पुरा गर्न आएको थियो, तर भने पोखरा एभेन्जर्सले 20 ओभर पुरै खेल्दै सम्पूर्ण विकेट्स गुमाएर 152 रन मात्र जोड्न सक्यो र सो म्याच गुमाउन पुग्यो पोखरा एभेन्जर्सले, जसमा पोखरा एभेन्जर्सका ब्याट्सम्यानमा कुशल भुर्तेलले 2 छक्काको मद्दतले 20 बलमा 22 रन जोडेको थियो भने धनञ्जय लक्सानले भने 1 चौका 1 छक्काको मद्दतले 27 बलमा 30 रन जोडेको थियो भने ऋषि धवनले भने 3 चौका र 2 छक्का हान्दै 31 बलमा 54 रन जोड्न सफल भएको थियो पोखरा एभेन्जर्सको खातामा। तर अरू ब्याट्सम्यानहरूले भने त्यति साह्रो रन जोड्न सकेन र सो म्याच गुमाउन पुग्यो पोखरा एभेन्जर्सले। र काठमाडौं गोर्खाजका बलरहरूले भने एकदमै राम्रो बलिङ प्रदर्शन गर्दै र साथै राम्रो फिल्डिङ प्रदर्शन गरेको थियो र बलरहरूमा करण केसी र सन्नी पटेलले दुई दुई विकेट्स निकाल्न सफल भएको थियो भने साहाब आलमले भने सर्वाधिक 6 विकेट्स निकाल्न सफल भएको थियो पोखरा एभेन्जर्सको। र साहाब आलमले भने डेथ ओभरमा यानि कि लास्ट ओभरमा शानदार बलिङ प्रदर्शन गर्दै ह्याट्रिक विकेट निकाल्न सफल भएको थियो र सो ओभरमा उनले 4 विकेट निकाल्न सफल भएको थियो काठमाडौं गोर्खाजको तर्फबाट। र काठमाडौं गोर्खाजले भने सो म्याच 13 रनको अन्तरले जित्न सफल भएको थियो। बधाई छ काठमाडौं गोर्खाजलाई यो जितको लागि। र सो म्याचमा काठमाडौं गोर्खाजका ब्याट्सम्यान भीम सार्की भने प्लेयर अफ the match घोषित भएको थियो। त्यसैगरी आज अर्को म्याच भएको थियो, एकदमै रोमाञ्चक म्याच भएको थियो, म्याच नम्बर 24 सुदूरपश्चिम रोयल्स भर्सेस चितवन राइनोज बीच र सो म्याच पनि एकदमै रोमाञ्चक म्याच भएको थियो। सुदूरपश्चिम रोयल्सले पहिले ब्याटिङ गर्न आएको थियो र सुदूरपश्चिम रोयल्सका ब्याट्सम्यानहरूले एकदमै राम्रो प्रदर्शन गर्दै 20 ओभर पुरै खेलेर 4 विकेट्सको क्षतिमा 169 रन जोड्न सफल भएको थियो, जसमा विनोद भण्डारीले 2 चौका र 1 छक्काको मद्दतले 17 बलमा 21 रन जोडेको थियो भने क्रिस ल्यानले भने 5 चौका र 3 छक्का हान्दै 56 बलमा 75 रन हान्दै not out भएको थियो भने उहाँ रिटायर हट भएर पेभिलियन फर्केका थिए भने त्यसैगरी आरिफ शेखले 2 चौका र 1 छक्का हान्दै 16 बलमा 24 रन हान्दै not out भएका थिए भने र क्याप्टेन दिपेन्द्र सिंह ऐरीले भने 2 छक्का हान्दै 14 बलमा 24 रन हान्दै not out भएका थिए र चितवन राइनोजलाई सुदूरपश्चिम रोयल्सले 170 रनको टार्गेट दिएको थियो। चितवन राइनोजको बलरहरूमा रञ्जित कुमार र जोर्जले भने एक एक विकेट लिन सफल भएको थियो भने सेब जेबले भने 2 विकेट निकाल्न सफल भएको थियो सुदूरपश्चिम रोयल्सको। र 170 रनको टार्गेट पुरा गर्न आएको चितवन राइनोजका ब्याट्सम्यानहरूले भने त्यति साह्रो राम्रो ब्याटिङ गर्न सकेन र सो म्याच भने 17.1 ओभर खेल्दै 10 विकेट्स गुमाएर 120 रनमै समेटियो र चितवन राइनोजले सो म्याच गुमाउन पुग्यो, जसमा सर्वाधिक रन देव खनालले 3 चौका हान्दै 19 बलमा 28 रन जोडेको थियो भने र रवि बोपाराले 1 चौका र 2 छक्का हान्दै 23 बलमा 29 रन जोडेको थियो चितवन राइनोजको खातामा। र सुदूरपश्चिम रोयल्सका बलरहरूमा दिपेन्द्र सिंह ऐरी, हिक्मत महरा, अविनाश बोहरा र ईशान पाण्डेले भने एक एक विकेट लिन सफल भएको थियो भने पुनित मेहराले भने 3 विकेट निकाल्न सफल भएको थियो चितवन राइनोजको। र सो म्याचमा player of the match Chris Lyon भएका थिए। उनले 56 बलमा 75 रन हान्दै not out भएका थिए र उनी रिटायर हट भएका थिए। बधाई छ सुदूरपश्चिम रोयल्सलाई यो जितको लागि। वेल युट्युब दर्शक महानुभावहरू, एनपिएल सिजन 2 को डे 16 सम्म आउँदा म्याच नम्बर 23 र म्याच नम्बर 24 पछाडि नेपाल प्रिमियर लिग सिजन 2 को पोइन्ट्स टेबलहरू यस प्रकार रहेको छ। नम्बर 8 को पोजिसनमा जनकपुर बोल्ट्स रहेको छ भने नम्बर 7 मा कर्णाली याक्स, नम्बर 6 मा चितवन राइनोज र नम्बर 5 मा पोखरा एभेन्जर्स र नम्बर 4 मा लुम्बिनी लायन्स रहेको छ। 6 म्याचमा 3 जित 3 हारको साथमा 6 अङ्क बटुल्दै चौथो स्थानमा। त्यसैगरी विराटनगर किङ्स 6 म्याचमा 4 जित 2 हारको साथमा 8 अङ्क बटुल्दै तेस्रो स्थानमा भने काठमाडौं गोर्खा 7 म्याचमा 5 जित र 2 हारको साथमा 10 अङ्क बटुल्दै दोस्रो स्थानमा रहेको छ भने सुदूरपश्चिम रोयल्सले भने लगातार 6 म्याचमा 6 जित्दै 12 अङ्क बटुल्दै नम्बर 1 को स्थानमा रहन सफल भएको छ। र अब भने काठमाडौं गोर्खाजले भने सम्पूर्ण म्याच खेलिसकेको छ भने जनकपुर बोल्ट्सको 2वटा म्याचहरू बाँकी रहेको छ खेल्न भने बाँकी टिमहरूले भने एक एक म्याच खेल्न बाँकी रहेको छ। त्यसपछि हुनेछ प्ले अफ म्याच एनपिएल सिजन 2 मा र कुन कुन टिम प्ले अफ म्याचमा पर्छ त्यो त हामीले केही दिन पछाडि थाहा पाउनेछौँ। वेल युट्युब दर्शक महानुभावहरू, आजको भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म भने म्याच नम्बर 25 को जानकारी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म सरोज खेल खेलाडी युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।